र समृद्ध गण्डकी प्रदेश।
यो हो समुन्नत गण्डकी रेडियो कार्यक्रम।
नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गण्डकी प्रदेश सरकार, प्रेस रजिस्ट्रारको कार्यालयद्वारा प्रायोजित प्रदेश सरकारका गतिविधि, नीति, योजना, कार्यक्रम लगायत समसामयिक विषयमा नागरिकलाई जानकारी दिने उद्देश्यले तयार पारिएको समुन्नत गण्डकी रेडियो कार्यक्रममा यहाँलाई स्वागत छ। तपाई यो कार्यक्रम रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखरा र एफएम स्टेशनहरूबाट सुन्न सक्नुहुनेछ।
आदरणीय श्रोता, आजको कार्यक्रम समुन्नत गण्डकीमा हामी उपस्थित भइसकेका छौं र समुन्नत गण्डकीमा आज हामी कुरा गर्छौं जल तथा मौसम विज्ञान कार्यालय पोखराका कार्यालय प्रमुख श्री शान्ति कडेलज्यूसँग। आजका अतिथिज्यूलाई स्वागत गर्दै कार्यक्रम अगाडि बढाउने अनुमति यहाँहरूसँगै लिँदैछु। प्रमुखज्यू, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
यो कार्यालयले चाहिँ के काम गर्छ?
विशेष गरी यो गण्डकी प्रदेश कार्यक्षेत्र रहने गरी जल तथा मौसम विज्ञान कार्यालय रत्नचोकमा रहेको छ। यसको मुख्य कार्य जिम्मेवारी भनेको जल सम्बन्धी तथ्याङ्कहरू सङ्कलन गर्ने र मौसम मापन सम्बन्धी चाहिँ तथ्याङ्कहरू सङ्कलन गर्ने। अब ती तथ्याङ्कहरू सङ्कलन गरिसके पछाडि चाहिँ त्यो तथ्याङ्कको गुणस्तर हेर्ने अनि गुणस्तर युक्त तथ्याङ्क भइसके पछाडि हाम्रो यो तथ्याङ्क एन्ट्री गर्ने डेटाबेस छ, डेटाबेसमा चाहिँ तथ्याङ्क प्रविष्टि गर्ने र यी तथ्याङ्कहरू चाहिँ हामीले प्रमाणीकरण पनि गर्छौँ। जस्तै अब कुनै चाहिँ इन्सुरेन्स जस्तो मौसमको कारणले केही क्षति भयो भने उहाँहरू चाहिँ मौसम साँच्ची नै खराब थियो कि थिएन भनेर इन्सुरेन्स प्रमाणीकरण पनि गर्न आउनुहुन्छ। हामीले इन्सुरेन्स प्रमाणीकरणको कामहरू पनि गर्छौँ भने यी तथ्याङ्कहरू प्रयोग गरेर अल्टिमेटली चाहिँ मौसम पूर्वानुमान अथवा चाहिँ बाढी सम्बन्धी पूर्वानुमानमै प्रयोग हुने गर्छन्। अब समग्रमा भन्दाखेरि चाहिँ यो गण्डकी प्रदेशभित्र हाम्रो लगभग 91वटा चाहिँ मौसम मापन केन्द्रहरू रहेका छन् र 28वटा जलमापन केन्द्रहरू रहेका छन् है। अनि यो मौसम मापन केन्द्रहरूमा चाहिँ हामीले केन्द्रको वर्गीकरण गरेका हुन्छौँ। अब मौसम मापन भन्नाले के के गरिन्छ भन्दाखेरि हामीले सुरुमा चाहिँ वर्षाको मापन गर्छौँ, कति पानी पर्यो परेन भन्ने कुरा। त्यस पछाडि चाहिँ हामीले तापक्रमको मापन गर्छौँ। अब जस्तै पोखरामा चाहिँ अधिकतम तापक्रम कति पुग्यो त 24 घन्टामा, न्यूनतम तापक्रम कति पुग्यो, अनि वर्षा कति भयो, त्यस्तै दैनिक घाम लाग्दाखेरि चाहिँ कति घन्टा घाम लाग्यो, त्यस्तै घामबाट आउने सोलर इन्टेन्सिटी चाहिँ कस्तो खालको छ। अनि हामीले कृषिको लागि पनि उपयोगी इन्फर्मेसनहरू जस्तै जमिनको सतहको तापक्रम चाहिँ कति छ हैन, अब 5, 10, 20, 50, 100 सेन्टिमिटर तलसम्मको चाहिँ हामीले जमिनको पनि तापक्रम मापन गर्छौँ। अनि त्यस्तै यो वायुमण्डलमा चाहिँ बाष्पीकरण हैन, इभापोरेसन भनिन्छ, इभापोरेसन कति हुन्छ त्यो पनि मापन गर्छौँ। त्यस्तै यी भनौँ न मेरो अफिसले गर्ने मुख्य कार्यहरू चाहिँ यिनी हुन्। त्यो लगायत यो गण्डकी प्रदेश अन्तर्गत चाहिँ एउटा हवाई उड्डयन मौसम कार्यालय छ जोमसोममा। त्यो कार्यालयको काम कर्तव्य भनेको चाहिँ विशेष गरी हवाई मौसम, जस्तै अब हामीले उड्डयनको लागि त मौसम चाहिन्छ हैन, हो त्यो प्लेनहरू उड्ने बेलामा चाहिँ मौसमको पनि जानकारी आवश्यक हुन्छ भनेर कार्यालय चाहिँ भर्खरै स्थापना भएको अवस्था छ। अब हामीले हवाई मौसम सेवा पनि सुरु गर्छौँ होला।
हजुर, त्यो अनुकूलता कस्तो छ भन्ने कुरा
मौसम चाहिँ कस्तो छ भनेर दिन्छौँ। अब अनुकूल मौसम भएमा उडान गर्नुहुन्छ, अब छैन भने उडान
हजुरहरूले मौसम मारे बताउनुहुन्छ, निर्णय चाहिँ उता उड्डयनले गर्छ। यो जुन जल तथा मौसमको गुणस्तरको कुरा गर्नुभएको छ नि, यसमा गुणस्तर भन्ने हुन्छ कसरी हुन्छ?
त्यो चाहिँ कस्तो हुन्छ भने जस्तै वर्षा भयो हैन, फर इक्जाम्पल केही कतै चाहिँ वर्षा भयो, अब कहिले खास गरी चाहिँ के हुन्छ भने हामीले वर्षै मापन अथवा यी मौसम अथवा जल सम्बन्धी मापन पनि दुई किसिमले गर्छौँ कि। कस्तो हुन्छ भने हामीले कोही व्यक्तिलाई चाहिँ तोकेको हुन्छौँ, हामीले एउटा मौसम मापन केन्द्र स्थापना गर्छौँ अनि कोही व्यक्तिलाई जिम्मा दिएका हुन्छौँ, हजुरहरूले चाहिँ हरेक दिन बिहान 8:45, यो चाहिँ फेरि नेपालमा मात्रै होइन, विश्वभरि एउटै समयमा मापन हुन्छ कि यो मौसम मापन चाहिँ विश्वभरि एकै समयमा हुन्छ। 8:45 नेपालको चाहिँ 8:45 भयो, सोही समयमा अमेरिकामा जति बज्छ त्यति बजे नै नाप्नुपर्छ होइन।
ए ए ए हजुर
अब अस्ट्रेलियामा पनि त्यही हो भने विश्वभरि हामी एकैचोटि मापन गर्छौँ।
हजुर
अनि त्यस पछाडि हामीले उहाँहरूलाई चाहिँ तालिम दिएर यसरी यसरी मापन गर्नुहोला भनेर वर्षा तापक्रम सम्बन्धी चाहिँ मापन गर्न सिकाएका हुन्छौँ। अनि उहाँहरूले मापन गर्नुहुन्छ अनि तथ्याङ्क हामी कहाँ पठाउनुहुन्छ।
हजुर ए
अब कहिलेकाहीँ चाहिँ तथ्याङ्कहरूमा कहिलेकाहीँ समस्या आउन सक्छन् होइन। जस्तै यदि त्यो मौसम मापन केन्द्रमा भएको वातावरण चाहिँ अलिकति राम्रो अवस्था भएन भने त्यसले तथ्याङ्क पनि राम्रो दिँदैन।
ए हजुर
हामीले त्यो चिज चाहिँ अफिसमा बसेर भेरिफाई गर्छौँ। केही समस्या छ भने हामीले जसलाई जिम्मा दिएका हुन्छौँ, अब्जर्भर गेस्ट लिडर भन्छौँ, उहाँहरूलाई फोन गर्छौँ, के छ अवस्था भन्छौँ, बुझ्छौँ होइन।
हजुर
अनि अर्को चाहिँ अटोमेटिक, जस्तै हामीले अटोमेटिक रूपमा अहिलेको अहिले तापक्रम कति छ पनि हेर्न सक्छौँ।
ए
श्रोताहरूले चाहिँ वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ यो अहिले नै पनि।
कति कति त प्ले कार्डहरू भइरहन्छ नि कुनै ठाउँमा होइन?
हजुर हो, मुभ भइरहेको हुन्छ होइन।
हजुर, मुभ भइरहेको हुन्छ।
अब जस्तो यहीँ जल तथा मौसम विज्ञान कार्यालयको वेबसाइट पनि छ, नभए जल तथा मौसम विज्ञान विभागकै वेबसाइटमा पनि गएर पोखराकै तापक्रम कस्तो छ अथवा गण्डकी प्रदेशभित्र विभिन्न ठाउँहरूमा चाहिँ अटोमेटिकले दिएको तापक्रम कति छ भनेर हेर्न सकिन्छ।
हजुर हजुर
अनि हामीले प्रमाणीकरण गर्दाखेरि चाहिँ अटोमेटिकले दिएको तापक्रम र व्यक्तिले मापन गरेको तापक्रम चाहिँ कतिको मिल्दोजुल्दो छ, त्यसरी पनि हामीले क्वालिटी चेक गर्छौँ भने ऐतिहासिक तथ्याङ्कसँग यो चाहिँ कति डेभिएसन भएको छ भन्ने हिसाबले पनि हामीले त्यहाँ गुणस्तर चेक गर्नको लागि चाहिँ डिफ्रेन्ट रुल्सहरू एप्लाई गरेको हुन्छौँ, त्यही अनुसार चाहिँ भेरिफाई गर्छौँ।
हजुर हजुर। जस्तो मौसममा 24 घन्टामा एकपटक नाप्छौँ, 8:45 बजे बिहान होइन?
बिहान 8:45 लगभग यी 91वटै केन्द्रहरूमा चाहिँ बिहान 8:45 मौसम मापन गरिन्छ होइन।
45 घन्टा। हजुर हजुर
यी मध्ये हामीले चाहिँ तापक्रम पनि नाप्ने केन्द्रहरू जति छन् ती तापक्रम पनि नाप्ने केन्द्रहरूमा चाहिँ हामीले बेलुकी 5:45 पनि मापन गर्छौँ।
हजुर ए हजुर
र हामीले जति मैले अघि भने 28वटा जलमापन केन्द्रहरू छन्, ती 28वटा जलमापन केन्द्रहरूमा चाहिँ बिहान 8 बजे जल सतह कस्तो छ, दिउँसो 12 बजे जल सतह कस्तो छ र बेलुकी 4 बजे जल सतह कस्तो छ भनेर चाहिँ हामीले मापन गर्छौँ।
ए
अनि त्यो मात्रै होइन, ती नदीहरूमा चाहिँ सेडिमेन्टको अवस्था कस्तो छ भनेर पनि हामीले मापन गर्न लगाएका हुन्छौँ। अनि त्यसरी मौसम सम्बन्धी र जल सम्बन्धी मापन गर्ने समय चाहिँ फरक फरक हुन्छ।
फरक हुन्छ। गण्डकी प्रदेशमा जलमापनको लागि त नदीमै जानु पर्यो होइन?
हजुर, नदीमा जाने चाहिँ 28वटा छन्।
28वटा भन्नुभयो।
हजुर,
यतै वरिपरि कताकोले भेग कि सबै समेट्नुपर्छ के हुन्छ?
यो गण्डकी प्रदेशभरि गरेर 28वटा हो। अब यहाँ वरिपरि चाहिँ
त्यो त रेन्डमली गर्नुपर्ने होइन, त्योभन्दा धेरै छ होला नि त नदीहरू त।
नदीहरू चाहिँ अब यो ठुला ठुला नदीहरूलाई फोकस गरिएको छ खासमा।
ए हजुर
अब जस्तै कालीगण्डकी नदीमा अब हामीले जोमसोमदेखि होइन अब तल हाम्रो नवलपुर कोटा गाउँसम्म हाम्रो मापन केन्द्रहरू छन्।
हजुर
त्यस्तै अब सेती गण्डकीमा पनि घाचोकमा होइन, लाचोकमा यसरी गरेर 28वटा केन्द्रहरू छन्।
ए
तर अब ती 28वटा केन्द्रहरू पनि अपुग छन् होइन।
हजुर
अब ठुला नदीहरूमा मात्रै छन्। अब खास गरी विशेष गरी विपदको हिसाबले हेर्ने हो भने खहरे खोलाहरूमा पनि हुन्छन् होइन।
एकदम।
र आकस्मिक रूपमा बाढी बहाव बढ्छ, ती केन्द्रहरू थप्नुपर्ने, मापन केन्द्रहरू थप्नुपर्ने अवस्था पनि छ।
मौसम मापन गर्दा चाहिँ के केलाई हेरिन्छ?
विशेष गरी मापन गर्दाखेरि चाहिँ त्यस्तो धेरै अप्ठ्यारो हुँदैन होइन।
हजुर हजुर
जस्तै हामीसँग मापन उपकरणहरू हुन्छन्, ती उपकरणले जति तथ्याङ्क देखाउँछ होइन त्यो अनुसार चाहिँ मापन गर्ने हो।
हजुर हजुर
एउटा अप्ठ्यारो चाहिँ मतलब अलिकति असहज चाहिँ के हुन्छ भने हरेक दिन त्यही समयमा गर्नु पर्यो कि, जस्तो अब 8:45 गर्नु पर्यो, आज 9 बजे गर्छु भनेर मिल्दैन होइन।
मिलेन। ए ए
अब त्यो हिसाबले चाहिँ यदि 8:45 गर्ने तथ्याङ्क 9 बजे गरियो भने चाहिँ थोरै फरक पर्छ नि त तथ्याङ्क होइन।
हजुर
तर रेकर्डमा त हामी 8:45 भनेरै राख्छौँ। भनेपछि जस्तो हामीले जो व्यक्तिलाई तोकेका हुन्छौँ होइन, उहाँहरू चाहिँ घरमा जुनसुकै अति आवश्यक काम भए पनि त्यो समय चाहिँ छुट्याएर मापन गर्नै पर्यो।
भए पनि
अब सायद अब यो कार्यक्रम सुन्ने पनि कति श्रोताहरू भनौँ न जल तथा मौसम विज्ञान कार्यालय अन्तर्गत जल मापन गर्ने अथवा मौसम मापन गर्नेहरूले पनि यो सुन्नुभएको हुन्छ, उहाँहरूलाई त्यो फिल हुन्छ नि त साँच्चै नै अप्ठ्यारो छ भन्ने चाहिँ पनि त्यो उहाँहरूले बुझ्नुहुन्छ कि।
हजुर हजुर ए ए हजुर हजुर।
जे होस् त्यो हिसाबले चाहिँ टाइम मेन्टेन गर्न गाह्रो छ, मापन गर्न गाह्रो छैन, तर पूर्वानुमान गर्न चाहिँ गाह्रो छ।
अब यो पूर्वानुमान चाहिँ जस्तो काठमाडौँ विभागले गर्छ भन्नुभयो यहाँले होइन?
हजुर
अब यहाँ समन्वयात्मक त्यस्तो के भूमिका हुन्छ यो हाम्रो जल तथा मौसम विज्ञान कार्यालय पोखरा र जुन अनुमान गर्ने कार्यालय काठमाडौँमा छ?
हजुर, पक्कै पनि अब हाम्रो मुख्य भूमिका भनेको जल तथा मौसम पूर्वानुमान गर्नको लागि आवश्यक यो जुन प्रिलिमिनरी तथ्याङ्कहरू हुन्छ, त्यो तथ्याङ्क यही कार्यालयकै गण्डकी प्रदेशभित्रको तथ्याङ्क त हाम्रो कार्यालयले नै टिपेर दिन्छ हैन। त्यो हिसाबले मौसम मापन तथ्याङ्कहरू सबै चाहिँ मौसम पूर्वानुमानमा प्रयोग हुन्छन्। त्यो भएर हामीले त्यसरी तथ्याङ्क लिने, टिप्ने, हेर्ने र त्यसको चाहिँ विभागमा भनौँ न तथ्याङ्कको हिसाबले चाहिँ त्यो इम्पोर्टेन्ट हुन्छ।
हजुर।
हाम्रै तथ्याङ्ककै आधारलाई बेस मानेर अरू विभिन्न त्यहाँ चाहिँ मोडलिङहरू गरेर अनि पछाडि पूर्वानुमान जारी हुन्छ हैन।
आधारमा। ए।
अब तथ्याङ्क नै छैन भने त गुणस्तरीय तथ्याङ्क भएन अथवा चाहिँ तथ्याङ्क हामीले दिएनौँ भने पूर्वानुमानको पनि प्रभावकारिता अथवा एकुरेसी चाहिँ अलिकति कमजोर बन्दै जान्छ।
तथ्याङ्क। सातैवटा प्रदेशबाट यो आउँछ डाटा होइन, तथ्याङ्क, त्यो तथ्याङ्कको आधारमा मौसम अनुमान हुन्छ।
हजुर हजुर, सातैवटा प्रदेशबाट जस्तो देशभरि हाम्रो 500 भन्दा बढी मौसम मापन केन्द्रहरू छन्।
हजुर।
जलमापन र मौसम मापन जोड्ने हो भने 700 जति केन्द्रहरू छन्। ती 700 केन्द्रहरूबाटै विभागमा तथ्याङ्क जान्छ।
ए हजुर।
ती सबै तथ्याङ्कहरू चाहिँ विभागमा हुनुभएको प्राविधिकहरूले अध्ययन गर्नुहुन्छ र मौसम पूर्वानुमान मोडलिङमा चाहिँ प्रयोग गर्नुहुन्छ र मौसम पूर्वानुमान अथवा चाहिँ बाढी सम्बन्धी पूर्वानुमान चाहिँ गर्नुहुन्छ।
हजुर। साधारण बुझ्दा होइन, पब्लिकले हेर्दाखेरि चाहिँ मौसम कहिलेकाहीँ भनेको जस्तै हुँदैन कि होइन, जुन सुन्छौँ नि हामी यहाँ अनुमानका कुराहरू सुन्छौँ त्यो चाहिँ मिलेको हुँदैन कि।
हजुर हजुर, हो नि, हो,
त्यो चाहिँ हुन त अब सबै ठाउँका कुराहरूलाई पनि प्रदेशलाई एकैचोटि भन्नु पर्यो होइन, गण्डकी प्रदेशकै अब कुनै ठाउँमा त्यो लागु होला, कुनै ठाउँमा नहोला, त्यसको कारणहरू चाहिँ के होला खास?
हजुर हजुर। अब त्यसको चाहिँ अलिकति म भन्छु होइन, कारणहरू के छन् भन्ने सन्दर्भमा सर्वप्रथम चाहिँ के हुन्छ भने जस्तै हामीले पोखरामा पानी पर्छ भन्यौँ होइन।
हजुर। हजुर।
अब पोखरामा पानी पर्छ भन्दाखेरि चाहिँ जस्तै के हुन्छ भने पोखराको रत्नचोकमा पानी परेको हुन्छ, तर कहिलेकाहीँ पृथ्वी चोकमै पर्दैन होइन।
हो हो।
अब रत्नचोकमा बस्नेहरूलाई चाहिँ ए विभागले गरेको पूर्वानुमान मिल्यो भन्ने हुन्छ, तर जो पृथ्वी चोकमा हुनुहुन्छ उहाँहरूले चाहिँ पूर्वानुमान मिलेन भन्ने किसिमको हुन्छ होइन।
मिल्यो। हजुर।
एउटा चाहिँ त्यस्तो छ भने हामीले अर्को पूर्व चाहिँ जस्तै विभागले एकदमै पोइन्ट फोरकास्ट होइन, यसरी चाहिँ यो लोकेसनमा यति ल्याटिच्युड यति लङ्गिच्युडमा यो ठाउँमा अथवा यो घरमा पानी पर्छ पर्दैन भन्ने किसिमले चाहिँ पूर्वानुमान जारी गर्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि पनि अब हामीले पोइन्ट फोरकास्ट जारी गरेको भए यो पोइन्टमा मिल्यो, यो पोइन्टमा मिलेन भन्ने हुन्थ्यो होइन।
मिल्यो।
अर्को चाहिँ के छ भने जसरी हामीले तथ्याङ्क जति धेरै सङ्कलन गर्यो, जति धेरै गुणस्तरीय भयो, त्यति नै मौसम पूर्वानुमान पनि मिल्छ।
हजुर।
अब हामीले जति पनि तथ्याङ्कहरू सङ्कलन गरेको छौँ गण्डकी प्रदेशभित्र हेर्ने हो भने जस्तै यहाँ कति हिमाली भूभागहरू छन् होइन, अब कति पहाडी भूभागहरू छन् जहाँ मान्छेको बस्ती पनि छैन, लगेर मौसम मापन केन्द्र राख्न पनि सकिँदैन, एकदमै कस्टली हुन्छ। त्यो केन्द्र बिग्रिहाल्यो भने बनाउन पनि हेलिकप्टरै चढेर जानुपर्ने अवस्था हुन्छ। मौसम मापन केन्द्र पनि जति हुनुपर्ने हो, जलमापन केन्द्र पनि जति हुनुपर्ने हो त्यति मात्रामा पनि छैन। जति धेरै तथ्याङ्क हामीले सङ्कलन गर्न सकियो मौसम पूर्वानुमानमा ती तथ्याङ्क प्रयोग हुने हुनाले त्यति नै बढी एकुरेसी हुन्छ। त्यो पनि एउटा छ। अनि अर्को चाहिँ जस्तै के हुन्छ भने विश्वको कुनै पनि कुनामा भएको सानो चाहिँ मौसम परिवर्तनले विश्वको अर्को कुनामा प्रभाव पार्छ कि होइन।
हजुर।
चाहिँ नेपालमा धनकुटामा मौसम मापन गर्दाखेरि 10 डिग्री सेल्सियस हुनुपर्नेमा 11 डिग्री सेल्सियस भयो भने त्यसले चाहिँ धनगढीमा गर्ने मौसम पूर्वानुमान फरक पार्न सक्छ, अथवा भोलि चाहिँ भारतमा हुने अथवा चाहिँ युरोप अमेरिकामा हुने पूर्वानुमानहरू पनि फरक पार्न सक्छ होइन, जसलाई चाहिँ बटरफ्लाई इफेक्ट भनिन्छ।
हजुर।
जस्तै अहिले भनिन्छ नि त एलनिनो प्रशान्त महासागरमा छ तर त्यसको प्रभाव नेपालमा किन छ? यो चाहिँ यो मौसमको चाहिँ कुनै पनि बाउन्ड्री हुँदैन, त्यो भएर विश्वव्यापी हुने कुनै पनि परिघटनाले चाहिँ अर्को देशमा पनि असर गर्ने हुनाले पनि प्रभाव पार्छ भने अर्को चाहिँ के हो भने हामीले मौसम सतहको मात्रै कुरा गरेँ मैले अहिले होइन, गण्डकी प्रदेशभित्र हामीले सतहको मात्र मापन गर्छौँ, तर मौसम चाहिँ माथिल्लो वायुमण्डलको पनि मापन गर्नुपर्छ कि।
हजुर। असर। ए हजुर। हजुर। हजुर।
जस्तै यहाँदेखि हामी जुन ठाउँमा बसेको छौँ अथवा समुद्र सतहदेखि 1 किलोमिटर माथि कस्तो छ त मौसम, 2 किलोमिटर माथि कस्तो छ होइन, 10-20 किलोमिटर माथि कस्तो छ भनेर। अब यो पनि हामीले जति धेरै केन्द्रहरूमा मापन गर्न सक्यौँ र त्यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्यौँ त्यो अनुसार चाहिँ मौसम पूर्वानुमान मिल्छ। नेपालमा चाहिँ हाल अब किर्तिपुरमा मात्रै छ काठमाडौँमा माथिल्लो वायुमण्डलको मापन गर्ने, अरू ठाउँहरूमा चाहिँ छैन।
हजुर। ए।
अब त्यो कारणले पनि हामीसँग पर्याप्त मात्रामा तथ्याङ्क छैन। अर्को कुरा चाहिँ त्यो तथ्याङ्क विश्लेषण गर्नको लागि जुन विश्वव्यापी रूपमा अहिले इमर्ज भएका टेक्नोलोजी छन् नि, त्यो टेक्नोलोजी पनि नेपाल सरकारले पूर्ण रूपमा भित्र्याउन सकेको अवस्था छैन।
अर्को कुरा चाहिँ मौसमविदहरूमा जस्तो जति क्यापेसिटी बिल्डअप हुनुपर्ने हो होइन, त्यो तथ्याङ्क प्रयोग गरेर पूर्वानुमान गर्नलाई हामीले जति तालिमहरू अथवा चाहिँ जति क्यापेबिलिटी बिल्डअप गर्नुपर्ने थियो, अब नेपालमा त छैन, हामीले तालिम लिने केन्द्रहरू पनि छैनन्, विदेश जानुपर्छ, त्यहाँ तालिम लिनुपर्छ।
हजुर।
अब नेपाल सरकारले पठाउने भन्दा पनि विदेशीहरूले बोलायो भने गएर सिक्ने हो होइन, त्यसमा पनि छ भने अर्को मुख्य कुरा भनेको मौसम सम्बन्धी चाहिँ अध्ययन अनुसन्धान पनि छैन।
जाने।
जति धेरै चाहिँ अध्ययन अनुसन्धान भयो मौसम पूर्वानुमान चाहिँ त्यति नै मिल्छ होइन।
हजुर।
हिजो कस्तो खालको वायुमण्डलको अवस्था हुँदा कस्तो मौसम भएको थियो र आज कस्तो खालको वायुमण्डलको अवस्था छ भने आज कस्तो मौसम हुन्छ, एकदमै धेरै अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। अब मित्र राष्ट्र भारत लगायत धेरै सबै देशहरूमा चाहिँ अधिकांश देशहरूमा मौसम सम्बन्धी अध्ययन गर्ने चाहिँ अनुसन्धान गर्ने छुट्टै निकाय हुन्छ होइन। जस्तै अब नेपालमा चाहिँ हामीले जति विश्वविद्यालयमा होइन विद्यार्थीहरूले थेसिस गर्ने अथवा चाहिँ रिसर्च पेपरहरू पब्लिस गर्ने त्यो आफ्नो ठाउँमा छ, नत्र भए प्राविधिक हिसाबले मौसम पूर्वानुमानलाई विश्वसनीयता वृद्धि गर्नको लागि अध्ययन अनुसन्धान गर्ने कुनै पनि निकाय छैन।
हाम्रोमा चाहिँ त्यो छ, एउटा पनि छैन।
अनि त्यो हिसाबले चाहिँ हामी मौसमविदहरू पूर्वानुमान गर्दै ठिक्क छ होइन, यता अध्ययन गर्न भ्याइँदैन।
हजुर।
त्यसले गर्दाखेरि पनि मौसम पूर्वानुमानमा चाहिँ अलिकति एकुरेसी कम छ।
एक्युरेसीको कम छ।
यी कुराहरू भयो भने चाहिँ हामीले एकुरेसी वृद्धि गर्न सकिन्छ।
अब यो सरकारले गर्ने, राज्यले गर्ने काम भयो होइन। अब यो अपुगका कुराहरू यहाँहरू धेरै कठिनाइको बावजुद पनि यो कुरो काम गरिरहनु भएको छ।
हजुर
तर अब जनताले बुझ्दा त यो बुझेको छैनौँ नि त होइन।
हजुर हो नि, हो
मौसम अनुमान चाहिँ हामी यो मिलेन त्यो मिलेन भन्ने कुराहरू अहिले पनि आइरहन्छ होइन। मौसम अलि अगाडिदेखि नै सुरु हुने, भारी वर्षा हुने भन्ने कुरा हुन्छ, तर त्यो वर्षा भएको हुँदैन, मान्छेले त्यही तयारी गरेर हिँड्या हुन्छ।
हजुर हो
कति त अहिले सामाजिक सञ्जालमा पनि ती कुराहरू उठिरहेको हुन्छ। अब हामी यो यो कुराले कमी रहेछौँ भन्ने कुरा यहाँले भनिरहनु हुँदा यहाँ सुन्ने श्रोतालाई पनि थाहा भयो होला।
हो
अब यसलाई पुरा गर्नलाई चाहिँ यहाँहरूले काममा व्यस्त हुँदाहुँदै पनि अब यही क्षेत्रमा काम गरेकोलाई यसलाई अलिकति यो यो कुराहरू कमी छ, बिस्तारै यसलाई फुलफिल गरौँ भन्ने दायित्व पनि यहाँहरूको हुन्छ नि त।
हजुर
कतिको माग लान सक्नुहुन्छ होइन, उठाउन सक्नु भएको छ यहाँहरूले, के छ?
हजुर, त्यही त मैले अघि भन्नुपर्ने एउटा कुरा चाहिँ जस्तै मौसम पूर्वानुमान होइन विश्वव्यापी रूपमा 100% चाहिँ काहीँ पनि हुँदैन। यो जनताहरूले पनि हामी सबैजनाले बुझ्नुपर्ने एउटा कुरा पनि हो।
सबैले हजुर।
मौसम पूर्वानुमानमा चाहिँ अनिश्चितता हुन्छ कि, किनभने अहिलेको अहिले हामीलाई थाहा छ होइन, तर अब एक घन्टापछि के हुन्छ यो संसारमा पनि हामीलाई थाहा छैन नि त। हो त्यस्तै चाहिँ के हुन्छ भने अहिलेको मापन गरेको कुराहरूको आधारमा हामी पूर्वानुमान गर्छौँ, तर वायुमण्डलमा एकदमै सानो यो रौँ जत्रो परिवर्तन भयो भने हामीले भोलि गर्ने मौसम पूर्वानुमान चाहिँ मिल्दैन होइन।
हजुर।
यो विश्वव्यापी रूपमा युरोप अमेरिका कहीँ पनि 100% भन्ने हुँदैन, तर कति प्रतिशत मिल्छ भन्ने हुन्छ।
हजुर।
नेपालमा गरिने मौसम पूर्वानुमान चाहिँ लगभग 80% जस्तो मिलेको देखिन्छ।
हजुर।
अब यो जुन मौसम पूर्वानुमान अथवा चाहिँ अवलोकन मिलाउनको मौसम पूर्वानुमान मिलाउनलाई र अवलोकन प्रणाली चाहिँ राम्रोसँग गर्नको लागि यो कार्यालयको अथवा चाहिँ विभागको योजनाको सन्दर्भमा चाहिँ अब म यस कार्यालयको कार्यालय प्रमुखको हिसाबले चाहिँ जति पनि जल तथा मौसम मापन केन्द्रहरू छन् ती केन्द्रहरू चाहिँ यो म्यानुअल अथवा चाहिँ व्यक्तिले मापन गर्ने केन्द्रहरूलाई चाहिँ स्वचालित बनाउने।
हजुर।
अब व्यक्तिले मापन गरेको चाहिँ एक महिनामा डेटा आउँछ, कहिले कहिले टावर टिप्दैन होइन, कहिले के हुन्छ, त्यसरी हामीले एक एक महिनामा सङ्कलन गर्छौँ कि खास व्यक्तिले मापन गरेको तथ्याङ्क।
हजुर।
अब चाहिँ त्यसरी हुँदैन, अटोमेटिक हिसाबले चाहिँ गर्नुपर्छ र हामीले एक एक घन्टा त अथवा 10-10 मिनटकै मौसम चाहिँ थाहा पाइराख्छौँ नि त। त्यो हिसाबले हामीले अपग्रेड गर्ने, जस्तो केन्द्रहरूलाई चाहिँ स्वचालित केन्द्रमा अपग्रेडिङ गर्ने हामी योजनामै छौँ र यो आर्थिक वर्षमा पनि हामीले लगभग 12वटा मौसम मापन केन्द्रहरू चाहिँ स्वचालित बनायौँ र 3टा जलमापन केन्द्रहरू स्वचालित बनायौँ, त्यो एउटा छ।
हजुर।
अनि त्यस पछाडि चाहिँ अब अरू मुख्यतया चाहिँ हामीले अब यस कार्यालयबाट दिने सेवालाई चाहिँ अब सेवाग्राहीहरू जति पनि मौसम सम्बन्धी तथ्याङ्क लिन अथवा प्रमाणीकरण गर्न आउनुहुन्छ, अब उहाँहरूलाई चाहिँ जुन दिन आउनुहुन्छ सकेसम्म हामी तथ्याङ्क भएसम्म त्यही दिन नै प्रमाणीकरण गरेर पठाउँछौँ होइन।
हजुर। यो चाहिँ किन आवश्यक पर्दो रहेछ?
यो चाहिँ किन आवश्यक पर्दो रहेछ भने जस्तै कसैले चाहिँ अध्ययन अनुसन्धान गर्नको लागि, जस्तो मैले यो गण्डकी प्रदेशको भोलि अध्ययन अनुसन्धान गर्नु पर्यो भने जस्तै कुनै इन्फ्रास्ट्रक्चर बनाउँदा होस्, बाटो बनाउँदा होस्, नदीमा एउटा पुलै हाल्न पर्यो भने पनि त्यो पुलको हाइट कति बनाउने त, भोलि कति यहाँसम्म बाढी आउन सक्छ भन्ने चिजको अध्ययन गर्नलाई हाम्रो तथ्याङ्क प्रयोग हुन्छ।
ए। हजुर। ए।
र अर्को कुरा चाहिँ यो मौसम सम्बन्धी तथ्याङ्क हामीले जहाँ सङ्कलन गर्छौँ त्यहीँको समाजको लागि आवश्यक तथ्याङ्क हो। भोलि हामीले चाहिँ यो मुस्ताङमा जुन तथ्याङ्क लिन्छौँ र मापन गर्छौँ त्यसकै आधारमा हामीले जलवायु परिवर्तन भएको छ कि छैन भनेर थाहा पाउँछौँ त्यो तथ्याङ्कको अध्ययन गरिसके पछाडि।
हजुर।
त्यस पछाडि चाहिँ जस्तै मुस्ताङमा त्यहाँको वातावरण कस्तो छ थाहा पाइसकेपछि त्यहाँ कुन प्रजातिको स्याउ लगाउने अथवा चाहिँ त्यहाँ स्याउ हुन्छ कि हुँदैन, स्याउ अझै माथि लाउने हो कि, त्यो अध्ययन गरेर चाहिँ त्यो थाहा हुन्छ भने त्यहाँ चाहिँ अब कस्तो खालको कृषि उपजहरू लगाउने अथवा चाहिँ त्यहाँ बाटोघाटो कति बेला बनाउने, कस्तो मौसम भएको बेला बनाउने।
हजुर।
अब जस्तो हिजो 2-3 दिन अगाडि एकजना आउनुभएको थियो मुस्ताङको तथ्याङ्क मागेर। यो जाडो महिनामा चाहिँ कामै गर्न नसक्ने हुनाले उहाँहरूको काम ठप्प हुँदो रहेछ।
हजुर।
जस्तै अब 9 महिनामा काम गर्ने भन्नुभयो उहाँले, तर 3 महिना त उहाँले मौसमको कारणले कामै गर्न पाउनु भएन भनेपछि उहाँले चाहिँ म्याद थप माग्नु पर्यो होइन।
ए, त्यो कारण देखाउन।
अनि म्याद थप कारण देखाउनलाई पनि मौसमको तथ्याङ्क चाहियो कि, त्यो एउटा छ भने अर्को चाहिँ आजकल अधिकांश मान्छेहरूले बिमा गर्नुभएको हुँदो रहेछ कि मौसमको कारणले हुने क्षति पनि, खेतीपातीको पनि बिमा, घरको पनि बिमा, गाडीको पनि बिमा होइन, सबै जस्तो सबै बिमा गरियो भने चाहिँ मौसम पनि कभर हुँदो रहेछ।
ए, ए, खेतीपातीको। ए ए, मौसमकोबाट पनि। हजुर। ए,
मैले मेरो कार्यालयले गर्ने प्रमाणीकरण चाहिँ बिमाको लागि अधिकांश चाहिँ जस्तै असिनाले गाडी फुटायो होइन, अब उहाँले बिमा गर्नुभएको छ भने र उहाँले जुन दिन असिनाले गाडी फुटायो भन्नुभएको छ त्यो दिन मेरो अफिसको तथ्याङ्कले असिना परेको देखाउँछ भने हामी त्यसलाई प्रमाणीकरण गरिदिन्छौँ।
हजुर। ए ए
अनि उहाँले त बिमा दाबी पाउनुभयो नि त, तर मैले बिमा गरेको छैन भने त पाउँदिनँ फेरि। हो, त्यो चाहिँ जस्तै बिमा कम्पनीले पनि हाम्रो मौसमको तथ्याङ्क नभइकन चाहिँ उहाँहरूले अब बिमा दाबी चाहिँ त्यो दिनुहुन्न भनौँ न,
यसको यो लिन आउँदाखेरि शुल्क तिर्नुपर्छ तपाईँहरूलाई?
शुल्क तिर्नुपर्छ।
ए, कतिको रेटमा?
हामीले चाहिँ जस्तै एउटा जस्तै कसैले चाहिँ मलाई गाडी यसरी बिग्रियो, यो दिनको यो ठाउँको तथ्याङ्क चाहियो भनेर बिमा प्रयोजनको लागि चाहिँ हामीले 500 रुपियाँ लिन्छौँ। त्यो चाहिँ अब राजस्व हो, 500 रुपियाँ हुन्छ।
हजुर हजुर हजुर।
म्याद थपको लागि पनि हामीले जस्तो एक पेजसम्मको तथ्याङ्कलाई सामान्यतया 500 रुपियाँ नै लिन्छौँ। र कसैले चाहिँ अध्ययन अनुसन्धानको लागि लिनुहुन्छ भने चाहिँ कसैले अध्ययन अनुसन्धानलाई त 30 वर्षको 40 वर्षको पनि डेटा चाहिन्छ।
ए,
त्यो डेटा हेरेर चाहिँ उहाँलाई के के चाहिने हो, वर्षा मात्रै चाहिने हो कि तापक्रम, वर्षा, हावाको गति, दिशा, सापेक्षिक आर्द्रता होइन, यी सबै मापन गर्ने प्यारामिटरहरू उहाँलाई कतिवटा प्यारामिटर चाहिन्छ त्यो अनुसार चाहिँ नेपाल सरकारले निर्धारण गरेको शुल्क छ।
हजुर।
त्यो शुल्क तिरेर उहाँहरूले चाहिँ तथ्याङ्क लान सक्नुहुन्छ। विद्यार्थीको हकमा चाहिँ 75% डिस्काउन्ट पनि छ।
हजुर। यति बेला यो मनसुनको कुरा पनि भइरहेको छ नि त होइन, त्यो भएर पनि अर्को जान्न मन लागेको कुरा, यहाँहरूको तथ्याङ्कबाट पूर्व अनुमान हुन्छ जल तथा मौसमको होइन।
हजुर हजुर।
अब यहाँले पठाउनुहुन्छ बिहान 8:45 अर्थात् कति बेला पठाउनुहुन्छ? हामीले त बिहानै सुनेका हुन्छौँ कि समाचारमा, रेडियो नेपालमा त झन् 7 बजे नै मौसमको कुरा सुनेका हुन्छौँ नि त, आज यो प्रदेशमा यो हुन्छ, सबै जानकारी आइरहेको हुन्छ।
हो।
भनेपछि त्यो कति बेला पठाइसकेपछि आउनु पर्दा अलि ढिलो हुने हो कि एउटा टाइम हुन्थ्यो कि त्यो चाहिँ के हो त्यो?
ए त्यो चाहिँ यस्तो, मैले 8:45 मा भनेको तथ्याङ्क चाहिँ म्यानुअल्ली जस्तै जोसुकैले जो जो व्यक्ति हामीले तोकेको हुन्छौँ उहाँहरूले लिने तथ्याङ्क हो यी, जस्तै 91वटै केन्द्रहरूमा।
ए हजुर, लिने। ए
तर यी 91वटा केन्द्रहरूमध्ये पनि कतिपय केन्द्रहरूले चाहिँ हरेक 3-3 घन्टामा तथ्याङ्क दिनुहुन्छ। जस्तै हाम्रो चाहिँ पोखरा यहाँ अन्तर्राष्ट्रिय विमानस्थलभित्र पनि मौसम मापन गर्ने अफिस छ होइन।
ए हजुर हजुर।
यो अफिसले चाहिँ जस्तो बिहान 5 बजेदेखि नै तथ्याङ्कहरू चाहिँ सम्प्रेषण गरिरहेको हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ अटोमेटिकको तथ्याङ्क त हरेक 10-10 मिनटमा जान्छ।
ए ए
स्वचालितको तथ्याङ्क चाहिँ हामीले मैले यहाँ आएपछि मात्र ट्रान्सफर हुने भन्ने हुँदैन।
भने
विभागको एउटै डेटाबेस छ, मैले हाले पनि त्यही डेटाबेसमा जान्छ, विभागबाट हाले पनि त्यही जान्छ।
ए
त्यसरी चाहिँ उहाँहरूले अहिलेको अहिले जस्तै हेर्ने चाहिँ स्वचालितको तथ्याङ्क चाहिँ भर्खरको भर्खरै पनि हामीले वेबसाइटमा देखिने तथ्याङ्कहरू पनि सबै स्वचालितको हो।
ए
स्वचालित तथ्याङ्क लगभग 100 भन्दा बढी छन् नेपालभरि।
हजुर,
ती केन्द्रहरूको चाहिँ 10-10 मिनटमै जान्छ, दिउँसो होस् अथवा राति होस्।
त्यसको आधारमा।
र त्यो मात्रै आधार होइन, जस्तै यो जस्तै हिजो बेलुकीको प्राप्त तथ्याङ्कलाई कम्प्युटर विश्लेषण गरिसके पछाडि आज बिहानको पूर्वानुमान निस्किने हो कि।
ए हजुर।
त्यही भएर अहिलेको अहिलेको तथ्याङ्क भर्खरैको तथ्याङ्क प्रयोग हुने भन्दा पनि यसले चाहिँ अहिलेको अहिले आउटपुट दिने होइन कि यसले केही समय पछाडिको पूर्वानुमान गर्नको लागि चाहिँ यो बेसिस हो।
ए भन्दा हजुर पछि
त्यही भएर बिहान 6 बजेको तथ्याङ्क हेरेर 6 बजेकै पूर्वानुमान गर्ने भन्ने चाहिँ हुँदैन।
ए हुँदैन,
जस्तो यो चाहिँ निरन्तर रूपमा अपडेट भइरहेको छ, हामीले पनि तथ्याङ्क निरन्तर अपडेट गरिरहेको छौँ, पूर्वानुमान गर्नेले पनि निरन्तर रूपमा तथ्याङ्क अपडेट गरिराख्नुहुन्छ।
अपडेट भयो। हजुर।
यहाँले त्यो बाष्पीकरणको कुरा गर्नुभएको थियो नि, त्यो गण्डकी प्रदेशमा पनि त्यसको मापन हुन्छ?
त्यस्तो हुन्छ। हजुर हुन्छ, यहीँ मालेपाटनमा पनि छ, अनि हामीले लुम्लेमा पनि छ होइन।
हजुर। ए
जस्तो कृषि अफिसहरू छन् नि यहाँ मालेपाटनको कृषि अफिसभित्र, लुम्लेको कृषि अफिसभित्र होइन, अनि मार्फा छ नि होइन, जोमसोम मार्फामा पनि हामीले बाष्पीकरणको तथ्याङ्कहरू चाहिँ सङ्कलन गरेका हुन्छौँ।
हजुर। हजुर। त्यसले चाहिँ प्रत्यक्ष जानकारी कसले लिनुपर्ने त्यो चाहिँ?
ए त्यो चाहिँ जस्तै अब त्यसको डाइरेक्ट चाहिँ हामीले अब जस्तो आजको आज हेरेर आजको आज वेबसाइटहरूमा राख्दैनौँ, तर त्यहाँ चाहिँ हामीले चाहिँ कोही व्यक्ति तोकेको हुन्छौँ, उहाँले नाप्नुहुन्छ र महिनावारी रूपमा चाहिँ हामीलाई तथ्याङ्क पठाउनुहुन्छ।
हजुर।
त्यो तथ्याङ्क हेरेर चाहिँ हामीले विश्लेषण गर्छौँ, तथ्याङ्क इन्ट्री गर्छौँ। यसको मुख्य ऊ भनेको चाहिँ के हो भने जस्तै यो भनौँ न कृषि, यो चाहिँ कृषि फोकस हो क्या, त्यही भएर हामीले कृषिको कार्यालयहरूभित्र राखेको हुन्छौँ होइन।
ए हजुर हजुर
कति बाफ भयो त नि, कति जस्तै यो प्लान्टहरूबाट पनि होइन, प्लान्टहरूबाट पनि बाफहरू निस्किन्छ, जमिनबाट पनि पानी चाहिँ इभापोरेट हुन्छ, हो त्यो चाहिँ कति भयो, के हुँदो रहेछ वायुमण्डलको अवस्था भनेर थाहा पाउनको लागि त्यो मापन गर्ने हो।
हजुर। हजुर, प्रमाणीकरणको कुरा गर्नुभएको नि त, अरू पनि त्यस्तो कार्यालयहरूसँग पनि त्यो हुन्छ?
अब हामीले चाहिँ जल तथा मौसम सम्बन्धी सम्पूर्ण तथ्याङ्कहरूको हिसाबमा चाहिँ हामीले त्यो गर्छौँ होइन, अब गर्नु पनि पर्छ।
हजुर हजुर।
अब अन्य कार्यालयको हकमा चाहिँ जस्तै अब प्रमाणीकरणको ठ्याक्कै भएन कि, तर सहकार्य चाहिँ अब हाम्रो अभियसली हुनैपर्छ।
सहकार्यको चाहिँ
जस्तै यो कार्यालयले पूर्वानुमान नगरे पनि मैले चाहिँ यो गण्डकी प्रदेशको जस्तै अलिकति कार्यालय प्रमुखहरूको ग्रुपमा पनि मौसम पूर्वानुमान सम्बन्धी जानकारीहरू हाल्ने, अनि त्यस पछाडि अब विभिन्न गतिविधिहरूमा संलग्न हुने, मौसमको सचेतना अभिवृद्धि सम्बन्धी कार्यक्रमहरू गर्ने होइन, त्यस्तोमा चाहिँ हामीले सहकार्य गर्न सक्छौँ।
हजुर।
विपद सम्बन्धी कार्य गर्ने नेपाल रेड क्रस लगायत अरू संस्थाहरूसँग पनि कार्य गर्न सक्छौँ होइन, त्यो हो। तर अब प्रमाणीकरण अरू कार्यालयले चाहिँ आफ्नो कार्यालयको कार्य प्रकृति हेरेर त्यो हुन्छ।
हेरेर आउने भयो। हामी कार्यक्रमको अन्तिममा पनि मैले नसोधेको अनि तपाईँले चाहिँ भन्नुपर्ने कुराहरू, श्रोतालाई जानकारी दिनुपर्ने कुराहरू त्यस्तो केही छ?
धन्यवाद। त्यस्तो धेरै त छैन, तर जस्तै म चाहिँ के भन्न चाहन्छु भने मौसम सम्बन्धी चाहिँ नियमित रूपमा रेडियो, टेलिभिजन अथवा पत्र पत्रिकामा हजुरहरूलाई जेमा एक्सेस हुन्छ नियमित रूपमा मौसम सम्बन्धी जानकारी चाहिँ लिइराख्नुहोला।
हजुर।
र यो मौसम सम्बन्धी जानकारी लिँदाखेरि चाहिँ यो मैले कसरी बुझ्ने, मैले मेरो र परिवारको सेफ्टीको लागि चाहिँ यो मौसम पूर्वानुमान कसरी प्रयोग गर्न सक्छु भनेर चाहिँ हजुरहरूले अलिकति विचार गर्नुहोला। र म के भन्न चाहन्छु भने अब आगामी मनसुनमा होइन हाम्रो विभागले चाहिँ औसतभन्दा कम वर्षा हुने र तापक्रम चाहिँ औसतभन्दा बढी हुने भनेर पूर्वानुमान गरेको छ र हालसम्मको अवस्था हेर्दाखेरि त्यस्तै नै देखिएको छ।
बढी। हजुर हजुर।
तर त्यो भन्दै गर्दाखेरि चाहिँ छोटो अवधिमा अत्याधिक वर्षा हुने र त्यसले चाहिँ विपदका घटनाहरू वृद्धि हुन सक्छ होइन। त्यसैले यो मनसुन सिजन विशेष गरी यो जल तथा मौसमजन्य प्रकोपहरूको कारणले म र मेरो परिवार कसरी सुरक्षित हुन सक्छु भनेर हजुरहरूले आफ्नो आफ्नो तर्फबाट चाहिँ पूर्व तयारी गर्नुहोला। मौसम सम्बन्धी सूचनाहरू पढेर त्यो अनुसार चाहिँ आफ्नो कार्ययोजनाहरू बनाउनुहोला। हामी सबैजना मौसम सजग हुनुपर्छ र मौसम सचेत समाजको चाहिँ निर्माण गर्नुपर्छ, त्यही भन्न चाहन्छु।
मौसमले धेरै प्रभाव पार्छ जीवनमा होइन, व्यक्तिको जीवन।
हजुर, एकदमै पार्छ। अब विदेशतिर भयो भने ट्याक ट्याक मिल्ने हिसाबले छातै बोकेर जाने कि नजाने होइन, त्यस्तो हिसाबले पनि दैनिकमै हामीले प्रयोग गरिरहेका हुन्छौँ। जस्तै म मौसम पूर्वानुमानमा पहिला काम गर्दा आज मैले गुन्द्रुक बनाएको छु, सुकाउँ कि नसुकाऊँ भनेर फोन गर्नुहुन्थ्यो कि होइन, कतिलाई चाहिँ फोन गरेर थाहा हुन्छ भने फोन गर्नुहुन्थ्यो। भनेपछि त्यो त हाम्रो दैनिक जीवनलाई प्रभाव पार्ने कुरा हो नि त।
जीवन एकदम।
अब कोही कतै ट्राभल गर्दै हुनुहुन्छ अनि बिचमा पानी आयो, रोकियो, अनि फोन गर्नुहुन्थ्यो कि कति बेला पानी रोकिन्छ, म जाउँ कि नजाउँ, के गरौँ भनेर होइन। अब हामीले वर्षाकै कारणले पहिरो जाँदाखेरि कति धेरै घटनाहरू भएका बोक्छौँ। अब हाम्रो घरमै पनि पानी पर्यो भने हामीले खेती किसानी गर्ने कुराहरूदेखि लिएर हामी घर बाहिर निस्किने कुराहरू होइन, कति धेरै प्रभावित पर्छ। हामीले पहिला पुर्खाहरूले पनि मौसम हेरेरै गर्थ्यौँ नि त हामीले सबै कुरा। अहिले चाहिँ अब पूर्वानुमान पनि यो सँगसँगै हेर्नु पर्यो। मौसम भनेको त हाम्रो नङमासु जस्तै हो, हामी त केही गर्नै सक्दैनौँ। मौसम अनुसार नै हामी चल्नुपर्ने हुन्छ, हामी अनुसार त मौसम चल्दैन।
हजुर। हस्, यहाँलाई एकदम धेरै धन्यवाद छ।
हस्, हजुरहरू लगायत सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ जल तथा मौसम विज्ञान कार्यालय पोखराका कार्यालय प्रमुख शान्ति कडेलज्यूसँग।
अबको क्रममा राख्दैछौँ केही सन्देशमूलक सामग्रीहरू।
ओहो छोरी, हेर त, धारामा कस्तो धमिलो पानी आएछ है।
अब बर्खा लाग्यो, यस्तो पानीले झाडा, पखाला, आउँ, हैजा, टाइफाइड जस्ता रोगहरू लाग्ने गर्दछ। त्यसैले पिउने पानी शुद्धिकरण गरेर मात्र पिउनु पर्छ नि काका।
होइन छोरी, यो शुद्धिकरण भनेको चाहिँ के रहेछ?
पानी शुद्धिकरण भनेको पानीलाई राम्ररी उमाल्ने वा फिल्टर गर्ने, औषधिहरू राखी पानीलाई निर्मलीकरण गर्ने विधि हो नि काका। त्यति मात्र होइन, पानी राख्ने भाँडो सफा हुनुपर्छ, खाने पानी सधैँ छोपेर राख्नुपर्छ नि काका, बुझ्नुभयो?
ल बुझेँ बुझेँ छोरी, अब म त्यसै गर्छु।
रेडियो नेपाल पोखरा र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा जनहितमा जारी सन्देश।
चट्याङबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ।
चट्याङ पर्ने सम्भावना भएको बेला घर बाहिर हुनुहुन्छ भने अग्लो र एक्लो रुखमुनि नबस्ने,
पौडिने, माछा मार्ने तथा र्याफ्टिङ जस्ता क्रियाकलाप नगर्ने,
खुल्ला मैदानमा नबस्ने,
धातुबाट बनेका तारबार नजिक नबस्ने,
घरभित्र हुनुहुन्छ भने विद्युतीय सामग्रीहरू जस्तै TV, computer, fridge, washing machine, mobile phone नजिक नबस्ने र प्रयोग नगर्ने,
तार सहितको टेलिफोन ल्यान्डलाइन प्रयोग नगर्ने,
घरबाट बाहिर ननिस्कने।
धारामा नुहाउने, लुगा धुने र भाँडा माझ्ने काम नगर्ने।
रेडियो नेपालद्वारा जनहितमा जारी सन्देश। हवस् त, यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। आउँदो साता यही समयमा भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने गण्डकी प्रदेशका प्रेस रजिस्ट्रार विमला भण्डारीलाई विशेष धन्यवाद दिँदै हामी सबै बिदा हुन्छौं। नमस्कार।